शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई फलैचा एन्टरटेनमेन्टमा। म छु तपाईहरूको मित्र कृष्ण उदासी। हामी नेपाल आइडलको बारेमा विभिन्न दृष्टिकोणबाट जानकारी दिइरहेका छौँ। यसै क्रममा आज भने नेपाल आइडलका चार प्रतिस्पर्धीहरूमा सामाजिक सञ्जालमा कसको पहुँच ठुलो भन्ने विषय लिएर आएका छौँ। सबभन्दा पहिला कुरा गरौँ अस्मिता अधिकारी। अस्मिता अधिकारी झापाकी गायिका हुन्। हाल उनको स्थायी बसोबास नै काठमाडौँ हो। सामाजिक सञ्जालको फेसबुकमा नेपाल आइडल सिजन 2 का चार प्रतिस्पर्धीहरूमध्ये सबैभन्दा धेरै फलोवर्स अस्मिता अधिकारीका छन्। यो भिडियो निर्माण गरिरहेको समयसम्ममा उनको फेसबुकमा 64,000 भन्दा बढी फलोवर्सहरू पुगिसकेका छन्। त्यस्तै नेपाल आइडलको मञ्चमा फिनाले भन्दा अघिको बिहिबारको अन्तिम प्रस्तुतिपछि राखेको अस्मिता अधिकारीको फेसबुक स्ट्याटसमा 7 घण्टामा 2400 भन्दा बढी लाइक, 250 भन्दा बढी कमेन्ट, 165 भन्दा बढी सेयर भएका छन्। युट्युब कमेन्टमा उनको औसत प्रतिक्रिया आएको पाइन्छ। अस्मिता अधिकारीको बारेमा अनलाइन न्युजहरूमा औसतमै समाचार आएका पाइन्छन्। यसरी हेर्दा अस्मिता अधिकारीको सामाजिक सञ्जालमा औसत पहुँच रहेको देखिन्छ। अब कुरा गरौँ सुमित पाठकको। सुमित पाठक झापाकै गायक हुन्। अडिसनमा जजहरूको मन जितेर उनले गोल्डेन माइक्रोफोन समेत हात पारेका थिए। सामाजिक सञ्जाल मध्ये फेसबुकमा उनको फलोवर्स हेर्दा यो भिडियो बनाएको बेलासम्ममा 55,000 भन्दा बढी फलोवर्स रहेको पाइन्छ। बिहिबारको कार्यक्रमपछि भोलिपल्ट राखेको स्ट्याटस राखेको 5 घण्टामा 1300 भन्दा बढी लाइक, 180 भन्दा बढी कमेन्ट र 125 भन्दा बढी सेयर भएको पाइन्छ। सुमित पाठकको युट्युबको प्रतिक्रिया हेर्दा अस्मिताको भन्दा केही अगाडि देखिन्छ। युट्युब भ्यूको हिसाबले हेर्दा सुमित पाठक निकै रुचाइएका गायक हुन् भन्ने जानकारी हुन्छ। सुमित पाठकको समाचार कभरेज औसतमै छ। समग्रमा सुमित पाठकको सामाजिक सञ्जालको पहुँच अस्मिता अधिकारीकोसँग मिल्दोजुल्दो देखिन्छ। अब कुरा गरौँ विक्रम बरालको। विक्रम बराल पोखराका गायक हुन्। विक्रम बराल पनि जजहरूलाई प्रभावित पारेर गोल्डेन माइक्रोफोन हात पार्ने मध्ये एक हुन्। फेसबुक एकाउन्टमा उनका फलोवर्स नदेखिने बनाइएको छ, तर उनको बिहिबारको कार्यक्रमपछि भोलिपल्ट राखेको फेसबुक स्ट्याटसमा राखेको 5 घण्टामा 1400 भन्दा बढी लाइक, 150 भन्दा बढी कमेन्ट र 84 भन्दा बढी सेयर भएको पाइन्छ। विक्रम बरालको अन्य सामाजिक सञ्जालहरूमा चर्चा त्यस्तो धेरै देखिँदैन। युट्युबमा आएको प्रतिक्रिया अनुसार भने विक्रम बराल निकै नै रुचाइएका कलाकारका रूपमा चिनिन्छन्। न्युज कभरेजको हिसाबले विक्रम औसतमै देखिन्छन्। समग्रमा सामाजिक सञ्जालमा सुमित र विक्रमको उस्तै पहुँच देखिन्छ। अब कुरा गरौँ रवि ओटको। रवि ओट सुदूर पश्चिमका गायक हुन्। नेपाल आइडलको मञ्चमा राम्रो प्रस्तुति दिँदै आएका रविको पनि फेसबुक फलोवर्स नदेखिने बनाइएको छ, तर पनि उनका स्ट्याटसहरूमा आएको लाइक र कमेन्टले उनको फेसबुक फलोवर्सको अनुमान गर्न सकिन्छ। बिहिबारको कार्यक्रमपछि आफ्नो फेसबुकमा अरू 3 जना प्रतिस्पर्धीभन्दा ढिलो स्ट्याटस राखेका रवि ओटको फेसबुक स्ट्याटस राखेको 3 घण्टामा 950 भन्दा बढी लाइक, 215 भन्दा बढी कमेन्ट र 75 भन्दा बढी सेयर भएका छन्। अन्य प्रतिस्पर्धीको भन्दा राम्रो न्युज कभरेज भएका रवि ओटको युट्युब प्रतिक्रिया भने निकै राम्रो छ। रविका गीतको भिडियोहरूको भ्यू संख्या औसतमै रहे पनि समग्र समाचारमूलक भिडियोहरूमा भने रविको पक्षमा अरूको भन्दा धेरै कमेन्ट आएको पाइन्छ। यसरी हेर्दा समग्रमा सामाजिक सञ्जालमा रवि ओटको चर्चा अलि बढी देखिन्छ। अहिलेका चार प्रतिस्पर्धीहरू सङ्गीतका श्रोता अनुसार पनि बाँडिएको पाइन्छ। श्रोताहरूमा भौगोलिक श्रोता, आञ्चलिक श्रोता, गीत सङ्गीतलाई राम्रो गरी नबुझेका तर गीत सङ्गीत सुन्न बहुत रुचाउने श्रोता, सङ्गीतको गहन अध्ययन गरेका श्रोता आदि छन्। यो फरक फरक चरित्रका श्रोताले गायकहरू पनि त्यही किसिमले मन पराउने गरेको पाइन्छ।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई आजको विषय कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुन अनुरोध छ। साथै भिडियोलाई लाइक र सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध छ। त्यस्तै गरी भिडियोको मुनतिर रहेको सब्सक्राइब लेखेको रातो बटनमा थिचेर सब्सक्राइब गरिदिनु हुन समेत विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।